न्हाइपुगु न्हय्‌गां जात्रा स्वः झासँ न्हाय् भन्ने एउटा गीत पनि छ। नमस्कार। आज यो कीर्तिपुर नगरभित्र सात गाउँले जात्रा सुरु भएको छ। आज विशेष गरी पाङ्गाबाट चाहिँ यो जात्राको रथ चाहिँ आज भाजंगलका, वडा नम्बर 7 का भाजंगलका बासीहरू आएर चाहिँ पाङ्गा ध्वाखासीमा गएर यहाँ बालकुमारीमा लाने चलन छ। त्यहाँ लगिसकेपछि राति फेरि राति त्यो रथ फेरि ल्याएर चाहिँ पाङ्गामा चाहिँ ल्याउँछन्, राति ल्याउने चलन छ। भोलि फेरि पाङ्गाको रथ जात्रा हुन्छ, देवताको रथ जात्रा हुन्छ। तर आज 12 गते नगाउँमा राति त्यो एउटा जात्रा हुन्छ। त्यो यो कीर्तिपुर नगरभित्र चाहिँ 12, 13, 14 गते लगालग यो सात गाउँले जात्रा अन्तर्गत पर्छ। आज 12 गते जात्रा सुरु भएको छ। आजको जात्रा भने नगाउँमा जात्रा धाल्चा ख्याः भन्छ। धाल्चा ख्याः भने नगाउँ आज राति त्यो चाहिँ बेलुका हुन्छ, 8-9 बजे त्यो सुरु हुन्छ। त्यो तान्त्रिक विधिद्वारा चाहिँ त्यो प्रयोग हुने। भोलि पाङ्गामा यो रथ जात्रा हुन्छ। अनि त्यसपछि अलिक ठुलो कीर्तिपुर लायकुमा त्यो ठुलो जात्रा हुन्छ, त्यसलाई इन्द्राणी जात्रा भन्छ। इन्द्राणी जात्राको लागि पनि तयारी भइरहेछ। यो अब कीर्तिपुर नगर अहिले आजदेखि जात्रामय इतिहास कल्चर सुरु भएको छ। त्यसकारण पक्कै पनि यहाँका नगरवासीहरू यो संस्कृति सम्पदामा चाहिँ भरिपूर्ण भरिएको धनी हो। त्यसकारण अब सुरु भएको छ। सँगसँगै त्यसपछि सात गाउँले जात्रा अन्त जस्तै बोसिका भन्छ, सतुगल भन्छ, सिर, नोखा भन्ने यो विभिन्न सात गाउँलेको जात्रा भएको हुना आजदेखि सुरु भएको हुनाले सम्पूर्ण यो संस्कृति प्रेमीहरू, चाहिँ सम्पदा प्रेमीहरू सबैलाई कीर्तिपुरमा यो जात्रामा सरिक भइदिन, आफ्नो रमाइलो गर्नका लागि भगवान्प्रति आस्था भएका त्यो सम्पूर्ण नेपालका सम्पूर्ण चाहिँ संस्कृति प्रेमीहरूलाई कीर्तिपुरमा आएर जात्रा अवलोकन गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। म एउटा नगर प्रमुख हैसियतले सम्पूर्ण चाहिँ नेपालीहरूलाई कीर्तिपुर आएर चाहिँ यहाँको संस्कृति हेर्नका लागि, यहाँ जात्रा कसरी मनाइन्छ त्यो हेर्नका लागि आइदिनु हुन पनि अनुरोध गर्दछु। एउटा नेवारीमा एउटा गीत पछि न्ह्याइपुगु न्हय्‌गां जात्रा स्वः झासँ न्हाय् भन्ने एउटा गीत पनि छ। म यहाँहरूलाई कीर्तिपुर नगर क्षेत्रमा यो जात्राको रमाइलो हेर्न आउनु हुनका लागि म अनुरोध गर्दछु। सम्पूर्णलाई यो जात्रामा सरिक भइदिन म अनुरोध गर्दछु।